च्याउ भनेको चाहिँ यस्तै हुन्छ सिजन सकिएको पछिमा खेरीमा। बुवाले सिजनमा त यति धेरै कहिले च्याउ नभेट्नु भएको के भन्नु र। यस्तै ल साथीहरू, यहाँ हेर्न पास्ता पो आज त हाम्रो घरमा त छोरीले बनाएको पास्ता यहाँ। ल साथीहरू, यहाँ हेर्न धन्दापात गर्ने मान्छेहरू मैले भर्खरै नयाँ नयाँ मान्छेहरूलाई उपस्थित गरेँ। ल साथीहरू हेर्नु डल्ले, अनि त्यो पछाडि खाने तरिका यहाँ नुन पनि अलिकति लगाउँ होइन। अनि चस एभ्रिवान, सेवा साथीहरू, गुड मर्निङ। अनि सबैभन्दा अगाडि चाहिँ हजुरहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। अनि सो साथीहरू, म चाहिँ एकदमै सन्चै आरामै छु। अनि हजुरहरू पनि सबैजना स्वस्थ हुनुहुन्छ अनि मस्त हुनुहुन्छ होला भन्ने आशा गर्दछु है। अनि त्यही नै हो साथीहरू, हजुरहरूको सामु फेरि पनि म अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि सो साथीहरू, आजको भिडियो चाहिँ के रहेको छ भनेर तपाईँहरूले फुल भिडियो हेरेपछि थाहा पाइ नै हाल्नुहुनेछ है त साथीहरू। अनि त्यही नै हो साथीहरू, मेरो भिडियो चाहिँ अलिकति ढिलो ढिलो भएको छ, त्यसमा चाहिँ म हजुरहरू सामु क्षमा प्रार्थी चाहन्छु है। अनि त्यही नै हो, हजुरहरूले दसैँ एकदमै राम्रो तरिकाले मनाउनु भयो होला भन्ने आशा गर्दछु। अनि अब चाहिँ साथीहरू तिहार पनि भित्रिसकेको छ है त। ल साथीहरू, ढिला नगरिकन यो मेरो भिडियो चाहिँ स्टार्ट गरेँ, हेरेर हजुरहरूले फुल इन्जोय लिनुहोला है त साथीहरू। जोग्दिनँ म। यस्तो फुल्नु स्टार्ट हुँदैछ तर फुलेको चाहिँ छैन।
पहिला पानी हेरिराख है भनेको।
राम्रो फुल्यो। फुलको आँखामा फुले संसार भने जस्तो यस्तरी चाहिँ राम्रो देखेको छैन, नजिकबाट हेर्दा चाहिँ नि बब्बाले हो। ए यो पनि फुलिरहेको छ। एउटा टिपेर सिउरिनु पर्यो टक्क लाएर। आमा न, मेरो भान्जा त घर जानु भएको। यता हेर्नु,
किन दिनु हौ कुसिङ हराउँछ खोलिदिएछ त।
बिचरा जान मान्दै छैन हो। साथीहरू छोडी छोडी अनि के त नि, राख्नु भएको भए पनि हुने नि।
कसलाई?
त्यो
बस्छ म बेगर।
कि बसौँ हामी ल, मम्मी भोलि आउनु, भोलि जानु। ल साथीहरू, यहाँ हेर्न धन्दापात गर्ने मान्छेहरू मैले भर्खरै नयाँ नयाँ मान्छेहरूलाई उपस्थित गराइसकेको छु। कति कति रोज दिनुपर्ने हो पनि म त।
कति कति दिन्छ अन्त थोरै थोरैमा त मान्ने होइन।
भाँडाहरू जस्तो मस्काउनेलाई अलिक धेरै होला,
यस्तो उस्तोमा त गइन्छ।
अलिक मसिनो मस्काउनेलाई अलिक थोरै होला नि।
अङ्गुरको जुत्ता
साथीहरू
के हो भन्नु त?
दसैँ विशेष
आएन तिमीहरूलाई?
आउँदैन
के पो मैले नै बिर्सेँ हौ साथीहरू। झुप्रो घरमा थुप्रो मान्छे के होलु भन्दै उहिले गाउँ खाने कथा भनेपछि हुरुक्कै
चलाइ भन्छु।
उहिले सलाई हो
कति हुन्छ त? के
बिर्सेर हो मैले नि। पहिला पहिला अनि त्यस्तै उयोहरू त उयो भुराहरूले कहाँ कहाँ चाहिँ के खोजी ल्याउँदै उयो गर्थ्यो नि त, अहिले पो गेमले खाइरहेको।
हामी माथि ज्ञान डोलाउँछ के हुनु आमाले सुगल बाँधेको तिर्न हौ।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ आमालाई स्पेसल ल्याइदिएको। यहाँ यो के हो भन्नु त, यो चाहिँ यति ल्याउनु भएको थियो कि एक छाक खाएर यति चाहिँ 3-4वटा चाहिँ मैले ल्याइदिएको हाम्रो आमाको लागि।
0 0 0 0 0 0
अब आमाले खानुहुन्छ पकाएर। यहाँ यो चाहिँ मिठो हुन्छ क्या, मैले पनि खाएको छु क्या उहिले उहिले नै। यो चाहिँ पाहाडतिर मात्रै पाउँछ नि त, भाउजूले पठाइदिनु भएको रहेछ अनि मैले लिएर आएको। हेर्न मनपा होइन, पा मात्रै भन्छ अरे, यसलाई के भनिन्छ यसो कमेन्ट गर्नु ल साथीहरू।
5 9 9 9 9.
यस्तो दामी त्यति मिठो हुन्छ नि साथीहरू पकाएर खाँदा, my God पाराले क्या। यो चाहिँ हाम्रो आमालाई मैले ल्याइदिएको यति नै, धेरै चाहिँ होइन, थोरै नै थियो। अनि एकजनालाई कति भनेर यहाँ कति खतरा देखेको नि, खतरनाक छ है। यो चाहिँ पहाडको चिज हो नि साथीहरू, पहाडको चिज। मेरो भान्जा good morning, good morning guys
Hello. Good morning.
बुवा लातीले
भन्दैन न त।
Good morning, guys.
लाग्दैछ है।
ओहो दादालाई लाता लाग्यो त हौ। अब मेरो भान्जा भनेको एकजना मात्रै हुनुहुन्छ, अनि अरू चाहिँ मेरो भान्जीहरू मात्रै हुनुहुन्छ। एकजना भान्जा जानुभयो नि, भान्जा आउन आउन, कस्तो भएर जानुभयो त नि?
Correct answer. Aya, adu.
तपाईँको भाइ हरियन भाइ कसरी रुनु खोज्नुभयो भनिदिनु त, कसो रुनु भएको देख्नु भएन?
Koi. Uh-huh.
रुँदै रुँदै जानुभयो। तपाईँ रुनुहुन्छ? आजै घर जाने? आज घर जाने कि नजाने?
नजाने।
अहिलेको टाइममा चाहिँ यहाँ देख्न सक्नुहुन्छ खाजा खाने टाइम अलिकति काराङ किरिङ यस्तै छ, यस्तो
अमिलो चाहिँ साथी आएछ।
देख्न सक्नुहुन्छ। मामा, मेरो मामा साह्रै मामा यता हेर्न
उहिले त म कान्छीले ल्याइदिएको
यस्तो छ यता साथीहरू। अब त कान्छी नाना र रोनिका पनि जानु आँटिसकेको छ नि त घर। अनि सो ल साथीहरू, आमाले फुल टिप्पाउनु भएको अरे आमाको चेली बेटीहरूलाई यहाँनिर। के अरे आमा के अरे
साह्रो ठुलो लियाङ हो
खाउ खाले छेतको मान्छे हो नि, खाले छेतको मान्छे, भागो खाले छेतको मान्छे माइती छिङमान त दामा।
कोन ओचिया दसैँ म
टिका छैन।
म त जाँदिनँ पनि आउँदिनँ पनि।
अनि खाना नि छेतकुमा माङ, साइली छेतकुमा,
छेटको माग्नु छ मलाई अब आनको दसैँ माग्ने मयाङ याङ मलाई भनी
अनि माङ खासे,
हाम्रो पनि मामा ससुराहरूले लाउँदैन त।
चमनाउनु नि मलाई।
अनि खाना टिका माङ मेन मात्रै।
यसपालि सबै मावला घुमेको नि त।
ए
कहाँ गयो?
मेरो भान्जाहरू पनि जानु आँट्नु भयो नि। भान्जा म रुनु कि हाँस्नु? रुन्छु, म त रुन्छु है।
कस्तो खालको छ हौ, जहिले तहिले सम्झिनु पर्ने।
ए नाना माइलीहरू तयारीमा हुनुहुन्छ, अटोको वेटिङमा हुनुहुन्छ, आमा त्यहाँ हुनुहुन्छ।
होइन,
आमा तपाईँ चाहिँ वियोगमा हुनुहुन्छ यतिखेरको समयमा। हिजो एकजना चुटिनु भयो, आज एकजना चुटिँदै हुनुहुन्छ, आज त तिनजना, ए दुईजना, आज तिनजना।
हिजो त दुईजना पो त
कस्तो हुँदैछ?
आजदेखि सक्छ,
होइन भोलिदेखि पो त, कहाँ आजदेखि?
दुईटा छ नि सायद।
होइन, खोज्दैन म झर्दैन।
कहाँ चाहिँ लडाएको छ उता सुयोगकोतिर छैन।
यता हेर्नु मेरो भान्जा, हेलो हाम्रो दाजु
यो दाजु त हामीलाई देख्नु बित्तिकै परैदेखि डराउनुहुन्छ त किन?
कोन त नि आफ्नो
काठमाडौँबाट आए जतिकै गर्छौ त अनि।
कहाँ काठमाडौँ विदेशबाट नि।
अनि म त्यता उँधो छ त कोला
हाम्रो माइला दाजु सकुशल पुऱ्याउनु नि
ए पातलो पातलो
हाम्रो दाजुलाई पनि दसैँ लागेछ हौ, बिजी बिजी बिजी
त्यहाँनिर।
लाग्यो त
भ्याइ नभ्याइ
खै के लाग्यो?
मणिकुमार
खोइ त अनि दसैँ मान्नु बोलाउनु हुँदैन त अनि तपाईँलाई त आमा, तपाईँको छोराले।
ए म त बोलाइहाल्छु नि,
के हो यो यहाँ के भयो भन्नु त?
म त
लु गएको है हामी, बाई
ल
मलाई त बोलाउने
बाई।
दाजु नि के को सिपालु हुनुहुँदो रहेछ भन्ने कुरा।
भेट्यो भने उयो गरिदिनु राखिदिनु।
छोरा
ल ल
अब तिहारमा भेटौँला, तिमी हुन्छौ होला नि कि हुँदैन?
ल ल
तिहारमा तिमीलाई त हुन्छै हुँदैन।
मेरो
किन
उसको घरै यहाँ होइन आमा।
ऊ च्याउ अहिले च्याउ हराइदियो र च्याउ चलाउँदैन र उसको त भ्याउँदैन नि त।
म दाजु
च्याउ को सिजन गएर नभए त उसलाई त भ्याउँदैन नि त।
गाह्रो छ नि हाम्रो दाजुहरू नि, गाडी तलदेखि चेन्ज गरेर मात्रै घर जाने गाडी अर्कै हुन्छ। यहाँनिर अलिकति देखिन्छ छैन र मैले यसरी नै यहीँ परदेखि भिडियो गरिराखेको। लानु भयो, बाई बाई। अब आमा वियोगमा फेरि यता छटपटिनु हुँदैछ वियोग। हेर्नु न यो चाहिँ होइन पहाडको क्या, पहाडको उयो मस्याम मतलब पहाडको नि
कहाँ छ होइन?
बनमारा क्या, जात बनमारा के भन्ने यसलाई।
ओहो किन आउनु दिएको छुइनँ मैले त।
यस्तो देखेको कहिले?
पर्दैन खाना
देख्नुभयो नि,
नाटक होइन, दबाई लिनु आउने कि अहिले म आउँछु ल्याइदिनु।
देख्नुभयो नि, घन छ यहाँनिर। आमाले भन्नुभएको यो मात्रै अरे निकाल,
लो
अलिक ठुलो हुन्छ नि त साथीहरू यस्तो खालको त चल्छ नि होइन।
ल
यो ठुलो यो सानो क्या, मसिनो खालको। ल साथीहरू यहाँ हेर्न पास्ता पो आज त हाम्रो घरमा त छोरीले बनाएको पास्ता। यहाँ हेर्नुहोस् के के छ यहाँनिर भनेदेखि अन्डा पनि मिक्स गऱ्यौ यहाँ हेर्नु, अन्डा त्यस पछाडि सिम्पल खालको बनाएकी थिएँ तर एकदम मिठो छ जस्तो छ साथी। हेर्नु त वा, ए खाने भए आउनु ल, लु खाऊ, तातो तातोमै मिठो भरे उयो हुन्छ। म त अघि अघाएको छु कि साथीहरू, अनि त्यही भएर अलिकति मलाई खानु मन लागेको छैन है। यहाँ देख्न सक्नुहुन्छ वा, खोइ ल्याउ म पस्किदिन्छु।
यो खोर्सानी पो लगाएको थिएँ।
भागको बन्डल पनि भइसक्यो।
पास्ता पार्टी
प्याज त बनाइदियो अरे नि, सुक्काइ निकाल।
अन्त भन्दैछु त उसलाई। यस्तो छ है साथीहरू, 1 2 3 4 5 6 जना छौँ त हामी।
लु अब त्यो कसरी निकाल्नु म?
अनि सो टणे कन्थेरी। ल साथीहरू, आजको हाम्रो घरको पार्टी चाहिँ खतरै चलो, तपाईँहरूले देखिहाल्नुभयो, यस्तो मिठो भयो अरे। Oh my God. ल आमा खानु त कस्तो रहेछ?
मिठो छ, मिठो छ,
नातिनीले पकाएको होइन आमा?
नातिनीले पकाएको।
नातिनीले पकाएको सानै अर्को भइहाल्छ नि, तर चम्ची भएन है आमाको। साथमा हेर्नु न,
यसले त खान्छ र
ऊ जस्तो त्यो उमा पकाएको जस्तो त होइन।
अब केमा फेरि हाम्रो म छुँदैछ अमिलो खाने। हा हा हा, कस्तो दामी हुन्छ नि। अन्त वाउ,
भेटेन कि छोडिराखे?
अनि हुँदैन होइन हाम्रो लाउनु, दसैँ त नचलाएको अचम्मै। ल है साथीहरू,
त्यो साग चुसँग उसिनेको भए त खाइने कि उसिनेको।
जिब्रो त अनि किन्जल खाने हो अब, खायो भने अब केटी हो।
यो
राख्नु न त त्यहाँ। ए भिडियो बनाउनु देख।
चिसो त निकाल्न खानु एउटा छ।
नखाने है, कति खाने चिसो,
किन कति खानु ठन्डा कति बस्नु,
चिसोले यहाँ खाइसक्यो होला।
नुन लिएर आऊ न भाइ,
छातीमुखी डढेलो लाएर बस्नु खानु पर्यो।
नुन पनि चोपेर आऊ।
छातीमा डढेलो लाउँदै खानुपर्छ,
झन् हस्पिटल जाने बेला भएको झन् चिसो खान्छ।
झन् खानुपर्छ। ल त्यो खाइदिउँ न त, के
उफ
सकिएको छैन नि त।
यहाँ पनि डुप्लिकेट आएछ।
ल साथीहरू हेर्नु डल्ले।
मनालाई
अनि त्यो पछाडि खाने तरिका यहाँ नुन पनि अलिकति लगाउँ होइन। अनि चस
निस्किनु त निस्किन्छ छैन क्यारे नि त, निस्केको त्यस्तै राम्रो। अब 2-3 महिना त पच्छ,
नबजा न त्यो।
मिठो
निस्किनु चाहिँ खोज्छ भन्दै त्यसलाई नै छोड्दैन।
मिठो। एकैछिन बिसाउँ साथीहरू।
अस्ति पकाएको 5,000 भन्दै थियो।
ल है साथीहरू, यहाँ नाच्यो, खोल न,
खोल्दा चाहिँ छ्या।
च्याउ कति
यो बिमल आन्टी केलाइदिनु ल, मलाई आउँदैन।
ल।
Unboxing our gift from बुवा and from jungle.
ओइ नि,
बाख्रा खोलेर त्यहाँ माछा छेउमा बाँधिराख, अनि बल्ल
झुक्रा त खतरा। आमा
ओइ
बाख्राहरूमा जा।
लु साथीहरू, what is this?
निस्किन्छ त अलग
फेरि यो त कञ्चन कञ्चन हुन्छ क्या।
कहाँ भेट्नुभयो बुवा?
बाख्राहरू कता पस्यो।
My God साथीहरू, यहाँ न च्याउ।
कहाँ भेट्नुभयो बुवा?
त्यो च्याउमा टिम्बुर लगाऊ, राम्रो केलाऊ, माछा नभए
ल ल टिम्रो ल
माछा।
मान्दैन होला हौ।
ऊ किरा, किरा त रहेछ।
मात्दैन।
यी हेर्नु,
कत्रो ठुलो
त्यो राम्रो केलाऊ,
यी हौ,
मैले देख्दै त छुइनँ।
यी हौ।
ए किरा त भइहाल्छ। ए साथीहरू हेर्नुहोस् है
मजाले धारामा किरा जाने गरी।
धारामा,
तपाईँ केलाइदिनु, म त आउँदैन।
कोही चिसो छ?
चिसो छ।
म पानी लाउनु जानु पऱ्यो, बाख्राहरू आउँ। त्यो धोबीलाई बोका हालमा त निस्केको कता मन थियो।
तर किरै किरा छ जस्तो छ है यो च्याउमा। साथीहरू च्याउ भनेको चाहिँ यस्तै हुन्छ, सिजन सकिएको पछिमा खेरीमा। बुवाले सिजनमा त यति धेरै कहिले च्याउ नभेट्नु भएको, के भन्नु र, यस्तै यस्तै हुन्छ साथीहरू। आउन हेर्नु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29। यति धेरै भेट्नु भएको सिजनमा बुवाले कहिले चाहिँ खुवाउनु भएन। अब यो सिजनमा आएर त्यही पनि माछा अरे भन्ने खबर छ।
अझै खानुहुने बुवा?
सो साथीहरू, हजुरहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भयो होला भन्ने आशा गर्दछु। अनि हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो चाहिँ अलिकति ढिलो भएको छ साथीहरू, त्यही नै हो, त्यस्तै त्यस्तै अब केही बिजीको कारणले गर्दा है। अनि हजुर अनि सो साथीहरू, हजुरहरूले फुल भिडियो हेरेर आइदिनु भयो होला भन्ने आशा गर्दछु है। अनि हजुरहरूलाई यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। अनि यदि हजुरहरूले लाइक गर्नु बिर्सिनु भएको छ भने सबैजनाले लाइक प्लिज। अनि त्यही नै हो साथीहरू, सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई स्किप नगरिकन माया गरेर आइदिनुहुन्छ, त्यसको लागि चाहिँ म एकदमै धेरै खुसी छु। अनि हजुरहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद है। अनि सो हाम्रो चाहिँ अलिकति मिक्सिङ टाइप अनि अलिकति ढिलो भएको छ क्या साथीहरू, अस्ति लाउनु पर्ने कि छ त्यही त्यस्तै त्यस्तै केही व्यस्तताको कारणले गर्दा मैले हजुरहरू सामु अपलोड गर्न सकिनँ, त्यसको लागि सरी भन्दै साथीहरू यो भिडियो चाहिँ म यहीँनिर विसर्जन गर्न चाहन्छु। भोलि अर्को भिडियोमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला साथीहरू। अनि धेरै धेरै आजलाई चाहिँ साथीहरू बाई बाई, लट्स अफ Maya.